नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दीपेन्द्र सिंह एरीले इयू टी–२० लिग बेल्जियमका लागि नाम दर्ता गराउनु भएको छ। लिगका लागि घोषित मापदण्ड अनुसार दीपेन्द्र क्याटेगोरी सीमा पर्नु भएको छ। यो क्याटेगोरीमा फुल मेम्बर र एसोसिएटेड दुवै देशका खेलाडी समावेश भएका छन् भने कम्तीमा 10 टी–२० अन्तर्राष्ट्रिय खेल खेलेका र 25 फ्रेन्चाइजी टी–२० खेल खेलेका अनुभव आवश्यक पर्ने उल्लेख गरिएको छ। युरोपियन टी–२० लिगको बेल्जियम संस्करण 2026 मे 30 देखि जुन 7 सम्म आयोजना हुने तालिका रहेको छ। यो प्रतियोगिता अक्टोबर 2025मा ब्रसेल्समा सार्वजनिक गरिएको हो र क्रिकेट बेल्जियम तथा डिस्टोनो लेजेन्ड्स स्पोर्ट्स LSC को सहकार्यमा सञ्चालन हुने भएको छ। प्रतियोगितामा एन्टवर्प, ब्रुज, लुभेन, लियन, गेन्ट र ब्रसेल्सका 6 टोली समावेश हुने भएका छन्। खेलहरू सबै सहरमा हुने वा केही छानिएका मैदानमा मात्र हुने भन्ने विषय अझै स्पष्ट पारिएको छैन। यो लिग इङ्ल्यान्डको भाइटालिटी ब्लास्ट 2026सँग समय जुझ्न सक्ने जनाइएको छ। डिसेम्बर 26बाट सुरु भएको खेलाडी दर्ता प्रक्रियामा 48 घण्टाभित्र 200 भन्दा बढी अन्तर्राष्ट्रिय खेलाडीले नाम टिपाएपछि लिगको ध्यान खिचिएको जनाइएको छ। दक्षिण अफ्रिकाका रासी भान्डर डुसेन, श्रीलङ्काका एन्जेलो म्याथ्युज र वानिन्दु हसरङ्गा जस्ता चर्चित खेलाडीले नाम दर्ता गराएका छन् भने पूर्व इङ्ल्यान्ड कप्तान इयोन मार्गोन लिगका ब्रान्ड एम्बेसडर समेत नियुक्त भएका छन्।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।